नमस्ते, गुड मर्निङ। आज म बिहानै उठेर, आज म छिटो उठेँ। अस्ति चाहिँ टाउको दुखेर ढिलो उठ्थेँ, आज चाहिँ छिटो उठेँ। उठेर हिजो नुहाइधुवाइ गरेको लुगाहरू भिजाएको लुगा सुगा धोएँ, बढार कुढार गरेँ। अनि माथि छोरीकोमा गएर छोरीले चिया अनि खाजा दिनुभयो। छोरीलाई पनि धेरै धेरै धन्यवाद। अनि आमासँग पनि एकछिन बातहरू मारेर आयौँ। अनि माथि छोरीले उहाँको मम्मी लमजुङ जानुभएको थियो है, अनि यो साग दिनुभयो अनि मटर कोसा है, अनि अझै अरू पनि के के छ आन्टी दिन्छु भन्नुभएको छ है। अनि उहाँ चाहिँ लमजुङ, उसको छोरीको आफ्नै आमा लमजुङ गएर आउनु भएको रहेछ। यो के को साग? वा हेर्नु त कस्तो मिठो हुन्छ होला है। मलाई त सागको नाम चाहिँ आएन है। आमालाई पनि धेरै धेरै धन्यवाद। अब यो साग म धोएर लसुन पड्काउँछु, मिठो हुन्छ होला होइन र। लमजुङबाट गाउँको त जे पनि मिठो लाग्छ मलाई, तर यो सागको नाम चाहिँ मलाई आएन। छोरीले त्यहाँ पनि दिएको छ। अनि यो चाहिँ मैले अलिकता श्रीमान श्रीमतीलाई थोरै यसरी बनाएको छु, अरू चाहिँ त्यहाँ छ, फेरि भोलि खाने नि होइन र। सबै आज मात्रै खाएर हुँदैन होइन र। हेर्नु त यो के को साग हो, कमेन्ट गर्नुहोस् ल। लमजुङबाट आमाले ल्याइदिनु भएको, उहाँको मम्मीले, तर आन्टीलाई पनि दिनु भनेर त्यहाँ राखेको छु। नि यो केलाको अब म धुन्छु, हेर्नुहोस् त। धेरै धेरै धन्यवाद छ आमालाई, त्यत्रो लमजुङबाट गएर आउनुभयो। अनि बिचरा लमजुङमा उहाँको आफन्तको बित्नुभयो भन्नुभएको थियो, अनि जानुभएको छ भनेर छोरीले भन्नुभएको थियो। अनि आमा आज आउनुभयो, आमा हिजो आउनुभएछ आन्टी भन्नुभयो। अनि अझै पनि आमाले के के ल्याउनु भएको छ तपाईँलाई दिन्छु भन्नुभएको छ। अनि हुन्छ छोरी भनेको छु। अनि साग दिनुभएको छ, केलाइरहेको छु। अनि मटर कोसा पनि यति छ, अब मटर कोसा पनि केलाउँछु है। अनि यो सागको नाम चाहिँ मलाई आएन है। हजुरहरूलाई कतिजना लमजुङमा बस्नेहरूलाई त थाहा होला होइन र। अन्त कति मिठो हुन्छ अरे, म त खान्छु, म त गाउँको चाहिँ म जे पनि खान्छु है। अनि बिचरा आमालाई पनि लमजुङबाट हामीलाई यसरी सम्झेर कुसिलेहरू छोरीले बाँड्नुभयो। आमाले त्यत्रो बसबाट बिचरा ल्याइदिनु भयो गाउँबाट। आमालाई पनि धेरै धेरै धन्यवाद छ आमा। अनि नमस्कार छ आमालाई पनि धन्यवाद। अनि छोरीलाई है। अब म खाना पकाउनु लाग्छु, एकछिनपछि फेरि अर्को भिडियोमा है। हुन्छ।
यति खाऊ न।
खान्छु। नमस्ते, गुड मर्निङ। मेरो श्रीमान भर्खर आइपुग्नु भयो, मैले सामान किन्नु पठाएको थिएँ, भर्खर आइपुग्नु भयो। अनि खाएको भात अनि पोलेको पापड अनि वा गुन्द्रुक हेर्नु त, मलाई त गुन्द्रुक साह्रै मिठो लाग्छ। अनि लमजुङबाट ल्याइदिनु भएको आमाले ल्याएको साग हेर्नु त, श्रीमानले दिएको त मिठो छ भन्नुभयो लमजुङको साग। अनि यहाँ छ च्याउ, हिजोको च्याउ छ, डल्ले च्याउ है ए बाबा। अनि यसरी मलाई चाहिँ गुन्द्रुक चाहिँ जतिखेर पनि खानु मन लाग्छ क्या।
के अरे कला दिदीले त कति गुन्द्रुक मन पराउँदो रहेछ भन्नुभयो होला है, होइन र? मनपर्छ नि त, हजुरहरूलाई पनि मनपर्छ होला होइन र? यो आमाले ल्याइदिएको लमजुङको साग पनि नाम चाहिँ थाहा भएन, तर मिठो रहेछ गाइस। मैले कहिले पनि खाएको थिइनँ, मिठो रहेछ। हामी चाहिँ प्रायः जस्तो पातो चाहिँ पोलेर खान्छौँ श्रीमान र म, त्यो फ्राई गरेर चाहिँ खाँदिनौँ। हेर्नु त कस्तो मिठो गुन्द्रुक पियो न बुढा। गुन्द्रुकको त है झोल। कतिजनाले तपाईँहरूले त है गुन्द्रुकमा त भटमासहरूमा भटमास पनि हालेर बनाउँदो रहेछ, त्यो पनि कहिले कहिले मिठो हुँदो रहेछ। यहाँ मेरो छिमेकी छोरीहरूले कहिले पकाएर ल्याइदिन्छ नि त, मिठो लाग्छ। अनि आफूले चाहिँ त्यसरी कहिले पनि खाएको छुइनँ। अनि मलाई चाहिँ गुन्द्रुक चाहिँ कसरी मनपर्छ भने चाहिँ एकदम सादा क्या, लसुन किचाउने अनि प्याज सानो हाल्ने, अनि लसुन र प्याज फुराउँछु क्या। अनि फुराएपछि गुन्द्रुकलाई पनि उ गर्छु, त्यहाँदेखि सानो टमाटर, अनि खानु मन लाग्यो भने हरियो खोर्सानी माथिबाट उम्लेको बेलामा हालिदिन्छु, अनि नुन, अनि त्यो चामल धोएको पानी हुन्छ नि, त्यो सेतो पानी, त्यो राख्छु यति यति, अनि त्यसलाई घोलेर हाल्छु। अनि है मिठो लाग्छ मलाई चाहिँ, पातलो मिठो हुर्र पिउनु क्या। अनि अझै यहाँ है चेख्लाको भात हुनु है। अनि हजुरहरूले हेर्नु होला, माया गरिदिनु होला है। अनि भरे बेलुकादेखि चाहिँ मेरो अस्तिको जति पनि इन्डिङको राखेको ब्लगहरू थियो नि, आज भरे युट्युब च्यानलमा आउँछ। हजुरहरूले हेरिदिनुहोस्, माया गरिदिनुहोस्। माया गरिदिनु भएको छ, कहाँबाट हेर्नुभएको छ है। हजुरको माया सपोर्ट मलाई सधैँभरि भइरहेको छ है। अनि आज मेरो अस्तिदेखिको नयाँ नयाँ चाहिँ भरे बेलुकादेखि युट्युबमा आउँछ है, हेरिदिनु होला। अनि मलाई लाइक, कमेन्ट, सेयर, घन्टी टिक गर्नु नबिर्सिनु होला है। ल अब म खाना खान्छु। अनि अब एकछिन भाँडाकुँडा मस्काएर फेरि अर्को काम गर्छु है। भरे दिउँसो फेरि अर्को भिडियोमा है। नमस्ते है।
माथिको बोक त कहिले आउँछ आउँछ कि।
नमस्ते। अब बेलुकाको लागि आज रोटी पोल्छु अनि यसको मटरको अचार बनाउँछु अनि धरानको दाल बनाउँछु है।
भोलि भरे।
अब हजुरहरूले चिया खाइसक्नुभयो होला। अब म चाहिँ यहाँ अब दुईवटा बेडरुमहरू सफा गरेँ।
यहाँबाट 4 बजे हिँड्नुपर्छ। जडीबुटी कहाँ रोप्दो रहेछ त्यो घारी?
अब पर्सि पर्सि पाहुना आउनु हुँदैछ, त्यही भएर सरसफाइहरू दुईवटा बेड सबै गरेँ होइन।
जडीबुटी कहाँ रोप्दो रहेछ त्यो घारी?
अब यसको यो अचार बनाउनु पर्यो है।
अँ अँ। बाटोमै रोप्छ नि है।
अचार बनाउनु पर्यो। अनि रोटी बेलेको पनि अहिले देखाउँछु है गाइस।
त्यहाँबाट चढ्यो भने कति
अब दाल बसाल्छु हैन।
तल त
ए अब यसरी अहिले अर्को भिडियोमा आउँछु।
टिकट काटेपछि खासदेखि कहाँ जानुपर्छ?
मलाई लाइक, कमेन्ट, सेयर, घन्टी टिक गर्नु नबिर्सिनु होला।
जहिले कहाँ ल्याएर
कला दिदीलाई माया गरिदिनु होला। मेरो अस्तिको अब आज बेलुका आउँछ, हजुरहरूले टिकटकको माथिको पेजमा हेर्नुहोस्, मेरो कला सुनवार युट्युब च्यानल छ, त्यहाँ गएर सर्च गरेर हेर्नुहोस्। आज बेलुकादेखि मेरो अस्ति अस्तिको सबै त्यहाँनिर अलिअलि गर्दै राखेको छु, हजुरहरूले हेरिदिनुहोस्।
फुलेश्वर बाटो उता जडीबुटी जान्छ।
हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ है।
दाहिने कि बायाँ?
अहिले अर्को भिडियोमा भेटौँला है, धन्यवाद। अनि म यसरी अब केलाउँदैछु गाइस है। अनि अब अनि यस्तै छ, बनाउँदैछु है। भरे अब ढिलो हुन्छ नि त होइन, रोटी बनाउनु पर्छ, आज रोटी खाने, अनि दाल बनाउनु पर्यो, यो बनाउनु पर्यो, मटर कोसा अचार है।
कोटेश्वरबाट जाँदा राइटपट्टि छ, त्यो त टाढो हो।
अनि भरे म खाएको पनि देखाउँछु है गाइस।
त्यहाँबाट उत्रेर गर्नुपर्छ गर्नु पर्छ।
हस्, नमस्ते। माया माया माया। नमस्ते। हजुरहरूले खाजा खाइसक्नुभयो होला है। मैले पनि खाजा खाएँ, चिया खाएँ है। अनि अघि दाल बसालेँ, धरानको दाल पाकिसक्यो। अनि मटर कोसाको अचार पकाउँदैछु, पाकिसक्नु आँट्यो। अब एकछिनपछि म अब रोटी बेल्छु है। अनि आज पनि मटरको अचार, मटर कोसा है, कोसाको अचार, अनि धरानको दाल, अनि रोटी, अनि पापड खाने हाम्रो आज बेलुकाको खाना त्यो छ है। अनि श्रीमानज्यूले चाहिँ अल्छी लाग्दैन, खाना बसाल न बुढी भन्नुहुँदै थियो। अनि अब रोटी पकाउँछु एकछिनपछि, अनि हटकेसमा छोपिराख्छु, अनि तातो हुन्छ गाइज। अनि हजुरहरूले मलाई माया, सेयर, कमेन्ट, लाइक, घन्टी टिक गर्नु नबिर्सिनु होला है। मलाई माया गरिदिनु भएको छ, तपाईँहरूलाई पनि मैले माया गरेको छु है। धेरै धेरै माया। अब अर्को भिडियोमा आउँछु। फेरि पनि नमस्ते। हजुरहरूलाई एउटा बात मार्नु पर्यो भनेर मैले गाइस भन्नु आँटेको छु। अस्ति मैले हजुरहरूलाई तिते धरानमा मात्रै पाउँछ, यतिखेर अफ सिजन छ होला, तितेहरू चाहिँ अब चैत वैशाखतिर फुल्छ, हजुरहरूलाई देखाउँछु भनेको थिएँ नि, तर फुलिसकेछ। अहिले भर्खर मैले धरानमा बाबा र छेमालाई फोन गरेको थिएँ, अनि एकछिन बाबासँग पनि बोलेँ, अनि क्षमा बाहिर हुनुहुँदो रहेछ, अनि बाबाले दिनुभयो। अनि क्षमासँग बात मारेँ। अनि मैले क्षमालाई भने, क्षमा तितेको फुल फुल्यो भने मैले। अनि अस्ति नै फागुनतिर अलिअलि फुल्यो, यसपालि धेरै फलेन, फुलेन, र पनि टिपेर राखेको छु, अरूहरू सबैलाई दिइसकेँ। अनि तपाईँ धरान आउनुहोस् न, अनि राखिदिएको छु यति यति भन्नुभएको छ है। अब हेर्नुहोस् त, म चाहिँ अब धरानमा गएर हजुरहरूलाई चाहिँ तितेको फुल कस्तो हुन्छ भनेर देखाउनु पर्यो भनेको त आज छेमालाई सोधेको त अस्ति फागुनमै, अब त चैत होइन र, फागुनमै फुलिसकेर पनि छेमाले टिपिसक्नु भएर पनि सबैलाई दिइसक्नु भएर पनि मलाई राखिदिनु भएको छ अरे है। अब अर्को वर्ष फेरि पनि धरान गएछु भने हजुरलाई देखाउँछु। मैले भनेको थिएँ यत्रो झुम झुम परेको हुन्छ, बतासे लामो लामो जस्तो हुन्छ, हरियो हुन्छ, अनि त्यहाँ माथि पुरै पहेँलो फुल फुलेको हुन्छ क्या। अनि त्यो फुलमा चाहिँ चराले आएर पनि तितो भएर खाँदैन। अनि त्यो फुल चाहिँ हामीले अब अफ सिजनमा पनि सुकाएर डिब्बामा यसरी राख्यौँ भने हामीले अलिअलि अलिअलि गर्दै टमाटरमा केमा भुटेको भातमा यसरी खायौँ भने एकदम राम्रो हुन्छ गाइस। किनभने प्रेसर सुगरहरू हरेक कुराहरू त्यहाँ निको हुन्छ भन्छन्, तर है भएको पनि छन् अनि तर सबैले खान्छन् पनि। धरानमा जति पनि बस्नेहरू छन् नि, आफन्त दाजुभाइहरू, आमाहरू, बुबाहरू है, इष्टमित्रहरू सबै धरानमा हुनुहुन्छ नि, उहाँहरू सबैलाई थाहा छ तितेको फुल के हो भनेर। कतिजनाहरूले त बजारमा बेचेको हुन्छ प्लास्टिकमा राखेर होइन, युकेतिर पनि लानुहुन्छ किनेर, युके, हङकङ, अब कुन कुन देश हुनुहुन्छ आफू बस्ने ठाउँ, उहाँहरूले चाहिँ चिन्ने जान्नेहरूले चाहिँ त्यो तितेको फुल चाहिँ किनेरै लान्छन्। किनभने पहिला हाम्रो घरमा नहुँदा मैले पनि किनेर खाएको, अनि हाम्रो घरमा चाहिँ मेरो बित्ने आमाले चाहिँ रोपेको थियो क्या। अनि अहिले मेरो छेमाले चाहिँ बारीभरि लगाएको छ क्या। त्यस्तो त्यो फुल्ने सिजनमा त व्यापारीहरू त फुल किन्नु नै आउँछ काँचै। अनि कति त बजारमा त त्यो व्यापारीहरूसँग त बोरै बोरा कहाँ कहाँ अब पहाडदेखि उता कता कता उता धरानदेखि उता पहाड सबै फुलेको हुन्छ नि त। अनि उनीहरूले ठेका गरेर ल्याएर अनि उनीहरूले पुरा सुकाएर अनि त्यत्रो प्लास्टिकमा 200 300 अब हेरी हेरी 400 होइन, हेरी हेरी 5 कति कतिमा उनीहरूले अफ सिजनमा चाहिँ बेचेको हुन्छ। अब अहिले गयो भने चाहिँ पुरै हरियो पनि के अरे पहेँलो पनि पाउनुहुन्छ, सुकेको पनि पाउँछ, काँचो पनि पाउँछ। अब अहिले गयो भने अब अहिले चैत लाग्यो। अनि अघि पो यहाँ मेरो छेमाले भन्नुभयो है, अनि हजुरहरूलाई त्यो तितेको फुल देखाउँछु भनेको थिएँ है, मलाई क्षमा दिनुहोस्। अब अर्को वर्ष फुल फुल्छ अनि हजुरहरूलाई देखाउँछु। म चाहिँ अब भने अब यो चैत वैशाखमा चाहिँ फुल्छ होला, अब अहिले चाहिँ झकमक्क भएको होला भनेर हजुरहरूलाई भनेको थिएँ होइन र, मलाई पनि के थाहा र होइन गाइस। अनि अघि छ्यामालाई मैले फोन, बाबालाई फोन गर्दाखेरि पो छ्यामालाई सोद्धाखेरि त फागुनमै फुलिसकेछ। मलाई पनि के थाहा होइन, म त अब चैत वैशाखमा होला जस्तो लागेको थियो। अस्ति मैले तपाईँलाई भन्दा चाहिँ त्यतिखेर चाहिँ अफ सिजन थियो, फुल त फुल्नु आँटेको रहेछ क्या है। अब अर्को वर्ष हजुरहरूलाई म धरान गएर तितेको फुल कस्तो हुन्छ देखाउँछु है। हुन्छ, मलाई माया गरिदिनुहोस्, मलाई लाइक कमेन्ट सेयर घन्टी टिक गर्नु नबिर्सिनुहोस्। किनभने आज बेलुकादेखि मेरो टिकटकको पेज माथि गएर हजुरहरूले हेर्नुहोस्, मेरो नाम छ कला सुनुवार छ। आजदेखि चाहिँ मेरो जति पनि मेरो अस्तिको ब्लगहरू थियो नि, मैले अलिअलि अलिअलि बनाएको त्यो सबै आज बेलुका चाहिँ आउँछ। हजुरहरूले माया गरेर हेरिदिनु होला, पक्कै नै लाग्छ हजुरहरूले हेर्नुहुन्छ, मलाई माया गर्नुहुन्छ है। ल धन्यवाद तपाईँहरूलाई पनि माया माया माया। अब एकछिनपछि म रोटी बनाउँछु है। हजुरहरूले मलाई माया गरिदिनु भएको छ, हजुर धन्यवाद है गाइस। अब म रोटी बनाउँछु अब एकछिनपछि गाइस है। अनि हजुरहरूले मलाई माया गरिदिनु भएको छ, धन्यवाद हजुरहरूलाई है। अहिले म अर्को भिडियोमा आउँछु। हेलो गाइस, ए मटर कोसाको अचार, ए मटर कोसाको अचार है, भिजाको होइन, मटर कोसा। ए वा मटर कोसा। अनि अब एकछिनपछि यो धनियाँ पनि हाल्छु यहाँनिर। यी धरानको दाल, वा धरानको दाल। अनि यहाँ अब रोटी बेल्नु आँटेको, अनि यहाँ हर्केसमा राख्ने। अनि म अस्ट्रेलियाबाट मेरो छोरीले ल्याइदिएको कफी खान्छु गाइस। ल फेरि अर्को भिडियोमा आउँ है। नमस्ते, बाई।
रोटी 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 गाइस, रोटी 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 रोटी। अब रोटी रोटी हेर्नु त, रोटी रोटी मेरो अर्कै एउटै साइजको हुन्छ है गाइस। ल अब बेलिसक्छु अनि फेरि फुल्लाको देखाउँछु है गाइस। गाइस रोटी रोटी फुल्यो रोटी। अब गाइस रोटी फुलो, रोटी फुल्यो गाइस। अब रोटी, अब रोटी खान आउनुहोस् है। कला दिदीले बनाएको रोटी खानु आउनुहोस्, आउनुहोस् आउनुहोस् आउनुहोस्, फ्रीमा है फ्रीमा। कला दिदीले बनाएको खानु आउनुहोस् फ्रीमा, पैसा लाग्दैन है माया। तातो तातो रोटी, तातो तातो रोटी, चुक्का रोटी। यी हेर्नुहोस् त, अब यो कस्तो मजाले फुलेको हो गाइस। हेर्नु त गाइस, यी रोटी फुलेको आम्मै। अब यो भरे एक दिनपछि खाएको देखाउँछु है। अनि हजुरले माया लाइक कमेन्ट सेयर कला दिदीलाई गरिदिनु होला है। घन्टी टिक गर्नु नबिर्सिनु होला। कला दिदीको आज नयाँ भ्युज आउँदैछ है, युट्युब च्यानलमा खोलेर हेर्नुहोस्। आज मैले नयाँ नयाँ ब्लगहरू हालेको छु, भरे हाल्छु, हजुरले हेर्नुहोला। साँच्ची नै हेरिदिनुहुन्छ, मलाई माया गरिदिनुहुन्छ, मलाई थाहा छ। माया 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 भरे फेरि अहिले म खाएको भिडियोमा आउँछु है। हेलो नमस्ते, मैले रोटी पकाइसकेँ गाइस। रोटी हेर्नु त है, आमामामामामा रोटी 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 पकाइसकेँ गाइस। अब बन्द गर्छु है। अनि अब पकाइसकेँ, अब एकछिनपछि खान्छु है। लाइक कमेन्ट सेयर गरिदिनु होला है। अब अहिले फेरि अर्को भिडियोमा आउँछु। नमस्ते है।